नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। हिमशिखर टक सोको यो विशेष श्रृङ्खलामा आज हामी राष्ट्रिय राजनीति सँगसँगै स्थानीय तहको निर्वाचनका विषयमा पनि केन्द्रित हुँदैछौँ। कुनै पनि भूमिका नबाँधिकन म आजका अतिथिलाई कार्यक्रममा स्वागत गर्न लागिरहेको छु। आज मसँग अतिथिका रूपमा हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्ष नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनाव दरै लागिराखेको छ, दौडधुप पनि निकै छ, ठिकै हुनुहुन्छ?
म त ठिक छु।
फागुनदेखि तपाईँ स्थानीय तहको निर्वाचनमा केन्द्रित पनि हुनुभएको थियो। कति जिल्ला पुग्नुभयो, कति कार्यक्रम भ्याइसक्नुभयो अहिले?
धेरैवटा जिल्ला भयो, धेरैपल्ट धेरैवटा जिल्ला त घुमी घुमिकन पनि गइयो, फर्की फर्किकन पनि गइयो, धेरै जिल्ला गयो। म मेचीदेखि महाकालीसम्म, हुम्लादेखि विभिन्न जिल्लाहरूसम्म, पहाडी जिल्लाहरू, खोटाङ भयो, अरू जिल्लाहरू भए, पहाडी जिल्लाहरू तिनीहरू पनि, उता जुम्ला भयो, उता मुगु भयो, यता बझाङ भयो, देखि कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, कपिलवस्तु, रूपन्देही, नवलपुर, विभिन्न जिल्लाहरू, चितवन, पर्सा, बारा, रौतहट एवं रीतिले भनौँ न, झापा, मोरङ, सुनसरी, यो जिल्ला।
यी जिल्लाहरू घुम्दै गर्दाखेरि चाहिँ के पाउनुभयो यहाँले?
तपाईँहरू कस्तो देख्दै हुनुहुन्छ? माहौल कस्तो देख्दै हुनुहुन्छ? तपाईँहरू त निष्पक्ष स्वतन्त्र पत्रकार, निष्पक्ष पत्रकार, तपाईँहरू चाहिँ कस्तो देख्दै हुनुहुन्छ?
हामीले भन्दा पनि नागरिकले के चाहिरहेका रहेछन्, तपाईँहरू त्यहाँ पुग्दै गर्दाखेरि नागरिकले तपाईँहरूबाट के मागिरहेका छन् भन्ने कुरा चाहिँ मैले तपाईँलाई त्यो प्रश्न राख्न खोजेँ।
मेरोभन्दा तपाईँहरूको बढी नागरिकसँग निकटता हुन्छ नि, तपाईँहरू के पाइराख्नु भएको छ? अर्थात् तपाईँलाई भन्न अप्ठ्यारो भयो होला। तपाईँले नेपाललाई एमालेमय पाउनु भएको छ अहिले, सूर्यमय पाउनु भएको छ अहिले, एमालेको पक्षमा जनलहर पाउनु भएको छ अहिले, गठबन्धनको विरोध नेकपा एमालेबाट भन्दा जनस्तरबाट बढी भएको पाउनुभएको छ तपाईँले। तपाईँले गठबन्धनभित्रै असन्तुष्टिको आगो बलेको होइन, डढेलो लागेको देख्नुभएको छ। एमाले भित्र उत्साहको एउटा नयाँ लहर, आत्मविश्वासको एउटा नयाँ लहर, अठोटको एउटा, दृढताको एउटा, सङ्कल्पको एउटा यस्तो बलियो किल्ला देख्नुभएको छ। तपाईँले यही भाषा त भन्न मिलेन, जे भएको छ त्यो पत्रकारको हिसाबले, किन तपाईँ मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, तर मैले तपाईँसँग पनि यसो इन्टरभ्यू लिइहेरेको नि।
अब गठबन्धनको कुरा निकालिहाल्नुभयो यहाँले। यहाँले एउटा कुरा भन्नुभएको छ, असार 17 पछि गठबन्धन तोडमोड।
होइन, मैले त्यो भनेको होइन, यो ज्योतिषीहरूको कुरा हो।
यो ज्योतिषीको कुरा निकाल्दै गर्दाखेरि अहिले बहालवाला प्रधानमन्त्रीलाई पनि ज्योतिषीले भन्नुभएको थियो, त्यस्तै विश्वास गरिया हो या के हो?
होइन, मैले विश्वास अविश्वासको कुरा होइन, जसले विश्वास गर्छ। जस्तो शेरबहादुरजी त असाध्यै विश्वास गर्नुहुन्छ नि, ज्योतिषीले मलाई 5 पल्ट प्रधानमन्त्री हुन भनेको छ भन्ने मान्छे हो नि त उहाँ। उहाँ साइत हेराएर सबै काम गर्ने मान्छे हो। म जति बेला फुर्सद हुन्छ त्यति बेला हिँड्ने, जति बेला प्लेन पाउँछ त्यति बेला मेरो साइडमा प्लेन उड्छ, मेरो साइडमा हेलिकप्टर उडाएर हुन्छ। त्यस कारण मैले त कामको हिसाबले उडाउनुपर्छ। कति बेर घर निस्किने साइत हेराएर हुन्छ, कति बेर निस्किँदाखेरि प्लेनमा पुगिन्छ त्यति बेर निस्किनु परेन, प्लेनको फ्लाइट भ्याउने गरी। त्यस कारण म आफ्नो ढङ्गले चल्ने मान्छे हुँ। तर गठबन्धनवालाहरू त्यस्तै हुनुहुन्छ क्या, यो विश्वास गर्ने। अनि अब विश्वास गर्नेहरूलाई ज्योतिषीहरूले के भन्नुहुन्छ त, कस्तो छ त? जस्तो उहाँहरूको गठबन्धनलाई 7.5 लागेको छ। 7.5 या शनि ग्रह दुई हिसाबले लाग्छ। एउटा रक्षाको हिसाबले जब 7.5 लाग्यो अथवा शनि ग्रह आफ्नो ग्रहको नजिक आयो पहिलो 2.5 वर्ष, आफ्नो ग्रहमा हुँदा दोस्रो मध्यकाल, र आफ्नो ग्रहबाट अर्को ग्रहमा सर्दा तेस्रो जसलाई अढाई अढाई वर्ष गरेर 7.5 वर्षलाई 7.5 भन्छ, त्यसको शनि चाहिँ एउटा प्रोटेक्टिभ हुन्छ, अर्को चाहिँ डिस्ट्रक्टिभ हुन्छ। शनि जस्तो मलाई पनि छ, तर मेरो शनि चाहिँ कस्तो हो भने प्रोटेक्टिभ हो। मतिर वक्र दृष्टि लगायो 7.5 लागेको बेला भने शनिले बडा विग्रह गरिदिइहाल्छ त्यस्तालाई। मतिर त हेर्नै हुँदैन, शनि जागिहाल्छ, त्यस्तालाई ठिक लगाइहाल्छ।
त्यो पिरोल्न थालिहाल्छ होइन।
अब कसैको चाहिँ शनि गएर उतिर हेरेर बस्छ भनेपछि शनिको दृष्टि पर्यो कि त वक्र नै चाहिँदैन। शनिको दृष्टि सोझो पर्दाखेरि महादेवका छोराको त गर्दन उड्याएको थियो, टाउको उड्याएको थियो, अरू ठिक छ।
अब स्थानीय तहसँग केन्द्रित भएर केही प्रश्न,
यो 17 गते 17 गते असार भनेको नि यो ज्योतिषको कुरा हो। ज्योतिषलाई सोध्नुहोस् न भनेर मैले शेरबहादुरजीलाई सुझाव दिएको। यो गठबन्धन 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 भनेर किन मरिमेटिया ग्रह सोध्नुहोस् न ज्योतिषीलाई, हुनेवाला के छ।
म अब तपाईँलाई गठबन्धनको भविष्य के र गठबन्धनप्रति तपाईँको धारणा के भनेर म सोध्दिनँ, तर गठबन्धनले पारेको अप्ठ्यारो चाहिँ के छ भनेर जरुर प्रश्न गर्छु।
गठबन्धनको भविष्य पनि सोध्नुहोस् न। गणितीय हिसाबले, ज्योतिषीय हिसाबले होइन, राजनीतिक हिसाबले यो गठबन्धनको भविष्य अनिवार्य रूपमा विनाश हो, सखाप।
कसरी?
चारतिर फर्केका चारवटा स्वार्थी, पाँचवटा स्वार्थी, पाँचतिर फर्किया मिलेर पाँचवटा स्वार्थको ताना ताना हुँदा हुँदै कति ठिक छ यो? कुन गमले जोडेको छ यहाँ? सुपर ग्लो भएको भए पनि हुन्थ्यो, चिठीको खाममा लाउने गमले जोडेर चाहिँ जोडिन्छ? फलाम जोड्नु परेको छ, अर्थोक जोड्नु परेको छ, पार्टी जोड्नु परेको छ, केले भन्दा त्यो चिठी पठाउँदा ओर्दा यसो यसो पार्छ नि कागज टाँस्छ गम, त्यस्ताले जोडेर यो भन्छ। स्वार्थ कता कता फर्किएको छ। यिनको उद्देश्य के हो?
उद्देश्य त प्रश्न भनिसकेको छ, जसरी एनी how एमाले हराउ भनेर त भनिराखेको छ।
बस त्यो कुरा 30 गते चुनाव हुन्छ नि, त्यसपछि त एमाले जितेपछि त सिद्धिएन त्यसको काम, सिद्धियो नि त। एनी how एमाले हराउ भनेको थियो, एमाले त जनताले जिताइदियो भनेपछि हराउ भन्ने उद्देश्य त फेल खायो नि। फेल खाइसकेपछि त्यो त गयो नि।
जस्तो मैले तपाईँलाई अघि गठबन्धनले पारेको अप्ठ्याराका विषयमा पनि प्रश्न गर्न खोजेँ।
गठबन्धनले के अप्ठ्यारो पार्ने? बेकार पाँचवटा बट्टा हालेर पाँचपल्ट फाल्नु पर्थ्यो, एउटै बट्टा हालेर एकैचोटि फाल्दा हुने ठाउँमा के को अप्ठ्यारो?
आफ्नै गृह जिल्लामा शीर्ष नेताहरूलाई गाह्रो छ भनेर विभिन्न मिडियाहरूले चर्चा परिचर्चाहरू गरिराखेका छन्।
अन्त परेको गाह्रो ब्यालेन्स मिलाउनका लागि मेरो पनि फोटो छापेर मेरो पनि निर्वाचन क्षेत्रको नाम लिएर कुरा गरेको छ। त्यसको कुनै तात्विक अर्थ छैन। त्यो ब्यालेन्स मिलाउन पत्रकारलाई गाह्रो के हुन्छ भने, तपाईँले काङ्ग्रेस मन पराउनुहुन्छ भने काङ्ग्रेसलाई अप्ठ्यारो त देख्नुभयो, काङ्ग्रेस बर्बाद हुँदैछ त देख्नुभयो, पार्टीहरू सङ्कटमा भनेर तपाईँले लेख्नु पऱ्यो, किनभने काङ्ग्रेस त सङ्कटमा पऱ्यो पऱ्यो है। अब तपाईँ आफै काङ्ग्रेसको पक्षमा हुनुहुन्छ, तर म काङ्ग्रेसको पक्षमा छु भन्न मिलेन नि। तपाईँले घुमाएर के भन्नुहुन्छ भने दलहरू सङ्कटमा, दलहरू अप्ठ्यारोमा भनेर यो चलाकी हो। यो नेकपा एमाले आफ्नै बुतामा आफ्नै ढङ्गले, र यो आफ्नो बुतामा भनेको के हो भने म एक्लै बलियो हो र म एक्लै बलियो हुँदैन जबसम्म अरू मिल्दैन।
तपाईँकै गृह जिल्लामा तपाईँले काङ्ग्रेससँग पनि तालमेल गर्नुभएको छ, नेकपा एमाले काङ्ग्रेससँग पनि तालमेल गरेको छ कचन कवलमा,
कहाँ ए त्यो वडातिर पालिकातिर कतै होला त्यो मेरो, मैले 753 ठाउँको सबै
त्यसलाई गठबन्धन मान्ने कि नमान्ने? त्यसो भए
कसरी गठबन्धन हुन्छ? यत्रो प्रतिस्पर्धा, पाँच दल एकातिर हामी एकातिर भएर यत्रो प्रतिस्पर्धा भइरहेको छ, सबै एकातिर छन्, हामी एकातिर छौँ। एमाले हराउने उनीहरूको उद्देश्य छ, देश बनाउने हाम्रो उद्देश्य छ। यसका बिचमा के को गठबन्धन?
कसरी काङ्ग्रेससँग तालमेल भयो त?
गठबन्धन होइन। स्थानीय तहमा स्थानीय तहका साथीहरूले आफ्ना अनुकूलता अनुसार गरेका होलान्।
गृह जिल्लामा के पाउनुभयो तपाईँले? गृह जिल्ला भ्रमणका क्रममा पनि हुनुहुन्छ, पछिल्लो पटक दुई पटकसम्म आइसक्नु भएको छ होइन?
तपाईँलाई एउटा कुरा सुनाऊ, आजको कुरा होइन। 48 सालको निर्वाचन परिणाम आउँदा झापा जिल्ला लाल किल्ला भन्ने नारा लाग्यो चुनावको परिणाम आइसकेपछि, किनभने झापा जिल्लाका सबै क्षेत्र एमाले जित्यो, झापा जिल्ला लाल किल्ला भन्ने आयो। त्यसपछि एकछिनपछि परिणाम आयो मेची अञ्चलकै, त्यसबेला अञ्चलको व्यवस्था थियो, मेची अञ्चल 4 जिल्ला, चारै जिल्ला लाल किल्ला भन्ने आयो परिणाम। परिणामले त्यो नारा जन्मायो। यो 48 साल वैशाखको कुरा हो। अथवा अहिलेभन्दा कति 31 वर्ष अगाडि, 31 वर्ष अगाडि, 31 वर्ष अगाडि झापा जिल्ला लाल किल्ला, मेची अञ्चल 4 जिल्ला, चारै जिल्ला लाल किल्ला, त्यति बेलाको परिणामले बताएको। अहिलेसम्ममा त एमाले के काम गर्यो के काम गरेन तपाईँलाई थाहा छ। तपाईँहरूले फोटो खिच्नुभएको होला, दमकमा त एउटा रतुवाको पुल बाहेक त पुल थिएन। अब त तपाईँ त जता गयो तपाईँको गाडी त यताबाट घुमाएर उता लानु पर्दैन, सोझै जान सक्नुहुन्छ, सोझै जान सक्नुहुन्छ।
तर यति हुँदाहुँदै पनि 74मा फर्किएँ म। 74को स्थानीय तहको निर्वाचनमा एमालेकै गण मानिएका ठाउँहरू, पालिकाहरू, त्यसमा एमाले पराजय हुनु पर्यो। तपाईँहरूले कारण त खोतल्नुभयो।
कुरो के हुन्छ भने कहिले कहिले त्यस्ता कुराहरू बन्छन्, कहिले कहिले। त्यो पहिलो अभ्यास थियो स्थानीय तहको निर्वाचनको, त्यस प्रकारको संविधान आएपछिको पहिलो निर्वाचन थियो। र तपाईँलाई थाहा छ पार्टीभित्र अत्यन्तै असाधारण र असामान्य स्थिति थियो। माधव नेपाल, झलनाथ खनाल आदि गरेका मान्छेहरू पार्टीभित्रै पार्टी हराउन लागेका थिए, गुटबन्दी गर्न लागेका थिए, जित्ने मान्छेलाई नदिएर नजित्ने मान्छेलाई उम्मेदवारी दिन खोज्थे। त्यस अवस्थामा एउटा स्थिति बन्यो होला।
अब के हुन्छ? गृह जिल्लाको अवस्था के हुन्छ यो स्थानीय तहको निर्वाचनमा?
अब पालिका 15वटा मात्रै राखिएछ, अलिक 20वटा 25वटा राखेका भए त्यति नै जितिन्थ्यो।
आधार के त? आधार के?
15वटा जनताले भोट दिने,
आधार के त? 15वटै जनताले किन एमालेलाई भोट दिने?
यो पनि तपाईँले सोध्नुहुन्छ आजको दिनमा आएर। आजको दिनमा आएर एमालेलाई किन भोट दिने जनताले भनेर पनि सोध्न मिल्छ। बुढाबुढीले किन भोट दिने एमालेलाई भन्नुहोस् त तपाईँ, किन भोट दिने बुढाबुढीले?
वृद्ध भत्ता,
बस युवाहरूले किन भोट दिने कतै याद छ तपाईँलाई केही कुरा कि छैन?
युवा स्वरोजगार कार्यक्रम लगायत छ।
युवा स्वरोजगार कार्यक्रमदेखि खेलकुद, रङ्गशाला आदि इत्यादि, सर्टिफिकेट राखेर लोन पाउने कुराहरू, स्टार्टअप अनेक चाहिँ गर्न पाउने कुराहरू, नयाँ उद्यमी व्यवसायीको रूपमा केही नभएको क्षमता भएको मान्छे लाग्ने कुरा, क्षमता नभएकालाई तालिम दिएर रोजगारीका अवसर दिने मात्रै होइन, आफै व्यावसायिक हुने, यो नयाँ कुरा हो सरकारको तर्फबाट गर्न लागेको। यो रोजगारी दिने मात्रै होइन, एमाले त रोजगारी दिने मात्रै होइन, रोजगारी भन्दा बढी महत्त्वको कुरा त स्वरोजगार हुने, आफैले उद्यमशीलता, अनेक नयाँ हुनर, योजना, लोन, विकास, त्यो खालका नीतिहरू ल्याएको छ। तपाईँले के कुरा हेर्नुहोस् भने नि, 12औं दक्षिण एसियाली खेलकुदमा नेपाली खेलाडीहरूले जम्मा 3वटा स्वर्ण पदक ल्याएका थिए। भुइँचालोले भत्काएपछि तालिम गर्ने ठाउँ रहेन, रङ्गशाला भत्किए। एउटा रङ्गशाला त थियो नेपालमा खासमा, अरू त रङ्गशाला नामकै थिएन, यसो खेल मैदानहरू थिए। तर अचानक हतार हतार रङ्गशाला, दशरथ रङ्गशाला जीर्णोद्धार गरेर पुनर्निर्माण गरेर, पोखरा रङ्गशाला नयाँ, पोखरा रङ्गशालाको फोटो पोखरातिरबाट खिचेर पठाउन लाउनुहोस् त साथीहरूलाई, तपाईँको प्रतिनिधि होला नि त्यहाँ,
हामीले हेरेका छौँ पोखरा रङ्गशाला।
हेर्नुभएको छैन? कस्तो झिल्के छ, छैन? कति भव्य छ। उसमा धनुषामा रङ्गशाला यहाँ बन्दैछ, यहाँ त उहिले बन्थ्यो। यस्ता अनेकौँ कामहरू युवाहरूका लागि। त्यसकारण अब बालबालिकाका लागि किन सुकुम्बासीले भोट किन दिने, अरूले भोट किन दिने, किसानले भोट किन दिने, मजदुरले भोट किन दिने, सेना प्रहरी कर्मचारीहरूले किन दिने, शिक्षकले किन दिने, एक एकको जवाफ तपाईँसँग छ। सर्वसाधारण जनताले भोट किन दिने, एक एकको जवाब तपाईँसँग छ। विकासका पूर्वाधारहरूको निर्माण तपाईँले देख्नुभएको छ। भूकम्पबाट क्षति भएको पुनर्निर्माण पुनर्स्थापना त्यसको कुन सफलताका साथ सम्पन्न गराइयो 3 वर्षभित्र, त्यो तपाईँले देख्नुभएको छ। अनि विद्युतको क्षेत्रमा कतिवटा आयोजनाहरू अगाडि बढाइएका छन्, ती अब प्रोडक्सन दिने स्थितिमा पुगेका छन्। लोड सेडिङ गराउनका लागि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध विकास गरेर त्यहाँबाट अहिले विद्युत ल्याएर लोड सेडिङ समाप्त पार्ने कुराहरू गरिएको छ। हामीले अपर तामाकोशी 400 मेगावाटको त्यसलाई सुरु गरेका छौँ। अरू आयोजनाहरू रसुवा 211 मेगावाटको तत्काल सुरु गर्दैछौँ, खिम्ती तत्काल सुरु गर्दैछौँ। अरू त्यो अब अगाडि बढ्ने स्थितिमा, तयार हुने स्थितिमा पुगेका छन्। अरू यस्तै आयोजनाहरू प्राइभेट सेक्टरलाई प्रोत्साहित गरेका छौँ, उनीहरूले बनाइराखेका छन्। यी सबै कुरा यति छन्। मैले अस्ति भन्दाखेरि भने तपाईँको छोराछोरी हुर्किएर अमेरिका जाला, क्यानाडा जाला, बेलायत जाला, अस्ट्रेलिया जाला अथवा युएई जाला, कतै जाला, एमाले कहीँ जाँदैन। 4000 रुपियाँ ज्येष्ठ नागरिकहरूको हातमा हरेक महिना थमाउँछ एमाले। अनि अहिले फेरि किन दिने भन्न मिल्छ? तपाईँले देख्नुभएको छ रतुवामा कतिवटा पुल बने, मावामा कतिवटा पुल बने, बाटा कस्ता कस्ता कहाँ कहाँ बनाएका छन्, बनिराखेका छन्, नदी नियन्त्रणको काम भइराखेको तपाईँले देख्नुभएको होला।
यही कारण पनि
अनि यहाँ विद्यालयहरू बनेको देख्नुभएको होला, क्याम्पसहरू बन्दै गरेको देख्नुभयो होला, बनिसकेका देख्नुभयो होला अनेक ठाउँमा।
जस्तो तपाईँले सुखी नेपाली समृद्ध नेपालको नारालाई अघि सार्नुभयो, कहिले पुगिन्छ समृद्ध नेपाल, कहिले बन्छन् सुखी नेपाली?
नेकपा एमाले आगामी निर्वाचनमा जितेपछि 5 वर्षभित्र गरिबी हट्छ, 10 वर्षभित्र त्यसलाई स्थायित्व दिन्छौँ र समृद्ध नेपालतर्फको वास्तविक यात्राको हामी बिल्कुल नजिक हुन्छौँ। र नेपाल परमाणु अस्त्रले बलियो भयो भन्ने होइन, नेपाल राष्ट्रिय गौरवको अनुभूतिले, बोधले बलियो हुन्छ। जीवन जीविका निर्वाह, जैविक र मानवीय आवश्यकताको परिपूर्ति, यी कुराहरूले समृद्ध हुन्छ। त्यसर्थ यो आकाशको फल आँखा तरी मर भने जस्तो नहुने कुराको नारा होइन, यो हुने नारा हो।
यो साकार पार्नका लागि त फेरि पनि तपाईँकै नेतृत्व रहनु पर्यो नि त।
म त्यसो पनि भन्दिनँ, मैले एउटा जग बसाएको छु र एउटा कठिनाई हामीले पार गऱ्यौँ। जस्तो हाम्रा विरुद्ध हामीबाट पार्टी खोस्ने, पार्टी चाहिँ ध्वस्त पार्ने, प्रतिक्रियावादीहरूलाई बुझाउने यस्ता खालका क्रियाकलाप कमसेकम प्रचण्ड माधवहरूले गरेका थिए र त्यसलाई नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेसको लिडरसिपले, अरू तलका कार्यकर्ता त आफै पीडित छन् काङ्ग्रेसबाट, नेपाली कङ्ग्रेसको लिडरसिपले त्यसलाई दुरुपयोग गर्न, फाटो विभाजनलाई दुरुत्साहन गर्न अत्यन्तै अलोकतान्त्रिक असंसदीय क्रियाकलाप कङ्ग्रेसले गर्यो। पार्टी तोडफोड गर्ने जस्ता कुराहरू र प्रमुख प्रतिपक्षका विरुद्ध अनुचित ढङ्गले उसले प्रहार गर्न खोज्यो। यस्ता सबै प्रहारहरूलाई पराजित गरेर आज पनि नेकपा एमाले देशको सर्वाधिक ठुलो पार्टी हो, प्रमुख पार्टी हो। अब चुनावपछि प्रमुखको विवाद होइन, अब बहुमतको विवाद। मलाई एउटा पत्रकारले सोध्नुभयो, यस प्रणालीमा कसैको बहुमत आउँदै आउँदैन? मैले भने सजिलोसँग त आउँदैन, तर किन आउँदैन? जब समानुपातिक प्रणाली छ त्यसमा हामी 50% भन्दा माथि, पपुलर भोट 50% भन्दा माथि पुर्याउँछौँ भने सिद्धि हो नि। बहुमत आउँदैन भन्ने कुरा कहाँबाट आयो र? जति मिले पनि 50 ओभर हामीसँग भोट छ भने त्यो भोटले त प्रत्यक्षमा पनि जिताउँछ, समानुपातिकमा पनि जिताउँछ। मेजोरिटी सिट्स त अहिले पनि हामी 55% भन्दा माथि त ल्याइहाल्छौँ।
एउटा आरोप लाग्ने गर्छ,
अब प्रत्यक्षमा अब यो समानुपातिक निर्वाचन आउँदैछ, प्रत्यक्ष निर्वाचन संसदीय निर्वाचन हुँदैछ, यसमा हामी समानुपातिकमा पनि 50% भन्दा माथि नै ल्याउँछौँ, 55-60% ल्याउँछौँ। त्यसो भएपछि अब कुनै तर्क रह्यो र कसरी ल्याउँछ ल्याउँदैन भन्ने कुरा।
एउटा आरोप लाग्ने गर्छ अप्रत्याशित रूपमा तत्कालीन त्यति बेला पनि तपाईँहरू दुईजना बीच, पुष्पकमल दाहाल र केपी शर्मा ओली बीच एक खालको सहमति बन्यो, अप्रत्याशित रूपमा पार्टी एकता भयो, तर त्यो एकता जोगाउन सक्नु भएन भन्ने आरोप तपाईँलाई लाग्छ,
गजबको प्रश्न गर्नु। अप्रत्याशित रूपमा एकता भयो, एकता भइदिएको थियो है, तर तपाईँले जोगाउनु भएन।
तर जोगिएन। यो आरोप लाग्ने गर्छ। यो मेरो प्रश्न होइन, मेरो आरोप होइन।
सुन्नुहोस् न, त्यहाँ अर्थ शब्दको, तपाईँको शब्दको अर्थ के लाउँदैछु क्या म? एकता भएको थियो, अप्रत्याशित ढङ्गले एकता भएको थियो, तर तपाईँले जोगाउनु भएन। एकता चाहिँ कसले गरिदियो? दुई तिहाईको स्थितिमा कम्युनिस्ट पार्टीलाई
तपाईँको त्यति धेरै सक्रियताले तपाईँले अप्रत्याशित रूपमा, फेरि पनि मैले यो शब्द प्रयोग गरेँ, अप्रत्याशित रूपमा एकता गर्नुभयो,
हो, त्यसो भन्नुहोस् न, मैले गरेको थिएँ, अरूलाई लाग्यो अप्रत्याशित, अप्रत्याशित अरूलाई लाग्यो।
तर जोगिएन,
साइकल सिकारुले साइकल अचानक लडाए जस्तो त होइन नि यो त, होइन नि। कहिले कहिले ढुङ्गा हान्दा कहीँ त कहीँ खस्नुपर्छ नि, म त्यो ठाउँमा हान्छु है भनेर कसैले भनेर हान्दा पनि कहीँ न कहीँ खस्ने ढुङ्गा हो नि, त्यही ठाउँमा पनि त खस्न सक्छ नि। एउटा सम्भावना त छ नि त्यो हजारौँ सम्भावनाहरूमध्ये हो। त्यस्तो भएको त होइन त, अचानक भवितव्य त होइन त एकता भनेको। अचानक एकता भयो अरूका लागि अचानक, त्यो त मेरो काम गर्ने स्टाइल अलिकति त्यस्तै छ,
त्यसले गर्दा अप्रत्याशित भयो धेरैका लागि।
धेरैका लागि अप्रत्याशित भयो। मलाई पार्टीबाट साधारण सदस्यताबाट पनि निकालेका होइनन् केही हुल्लड तत्त्वहरूले, राजनीतिक हुल्याहरूले। अनि भयो के त, निकालेँ त म पार्टी सदस्यबाट। कस्तो मान्छे होलान् 52 वर्ष अगाडि जसले नेपालमा पार्टीहरू ध्वस्त भएका बेला पार्टी निर्माण गर्न सुरु गर्यो र यो ठाउँमा ल्याएको छ, उसलाई सदस्य पनि नरहने गरी बास बस्न आएकाहरूलाई बेलुका साँझ परेको छ, कहाँ जाऊ भन्नु भनेर पकाएर खुवाएर बास बस्न दिएको त राति त झ्यापझुप समातेर लुट्छन् बा लुटेराहरू। बास पो बस्न दिएको थियो त, त्यत्रो सत्कार गरेर चिफ गेस्ट बनाएर भन्नुहोस् न, बराबरीको अध्यक्ष। प्रचण्ड कहीँ बराबरीको अध्यक्ष बनाउन लायक मान्छे हुन् इतिहासले, कामले, योग्यताले, क्षमताले। तर मैले त अध्यक्ष बनाएर छेउमा राखेँ।
जति बेला पार्टी अलग अलग भयो, आफ्नो बाटो लाग्यो, त्यस बेला प्रचण्डले भन्ने गर्नुहुन्थ्यो हरेक भाषणमा, सूर्य चिन्ह जसरी पनि हाम्रै हो, जसरी पनि हाम्रोमै आउँछ भनेर। त्यो बेला तपाईँलाई कस्तो लाग्थ्यो?
मैले दिएको जवाब सुन्नु भएन। सूर्य चिन्ह ल्याउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, सूर्य चिन्हमा जिन्दगीभरि चुनाव लड्ने हामी, एकपल्ट सूर्य चिन्हमा भोट नहालेको प्रचण्डले मेरो हो सूर्य चिन्ह भन्ने, त्योभन्दा नाटक, त्योभन्दा तमासा र त्योभन्दा बेसरम कुरा के हुन्छ? केपी ओलीको होइन अरे सूर्य चिन्ह, प्रचण्डको हो अरे सूर्य चिन्ह, योभन्दा तमासा के होला राजनीतिमा? योभन्दा तमासा विचार गर्नुहोस् त।
तर यति नजिक, अघि नै मैले फेरि पनि यही शब्द प्रयोग गरेँ, अप्रत्याशित भन्ने, यसरी एकता भएको किन टिकेन? आगामी दिनमा फेरि पनि एकता हुने सम्भावना पनि छ।
यो एउटा के सेडाइ कि के भन्ने छन् हौ, यस्तो टिकटक सिकटकमा यताउता कता आइरहन्छ क्या तिनको इन्टरभ्यू। उनले भनेका छन् यो प्रचण्ड भन्ने मान्छेलाई सी जिनपिङले पार्टी सदस्य बनायो भने तिनको पार्टी पनि फोडिदिन्छ।
कतिको सम्भव छ अब फेरि एक भएर अगाडि बढ्नका लागि? आगामी दिनमा फेरि तपाईँहरू एक भएर अगाडि बढ्ने सम्भावना कतिको छ? किनभने राजनीति भनेको सम्भावनाको खेल।
होइन, सबै नेपालीहरूलाई अहिले नै सूर्य चिन्हमा मतदान गर्ने अधिकार छ सबैलाई। एमाले प्रवेश गर्न पाइन्छ, म प्रवेश गर्छु भनेपछि के गर्ने? तर एकता एकीकरण जस्ता कुरा चाहिँ काङ्ग्रेसका पुच्छरसँग पार्टी एकता, कम्युनिस्ट पार्टीको नाम सुन्न नहुने कम्युनिस्ट विरोधीहरूसँग एकता, आफ्ना स्वार्थका लागि यसरी काम गर्नेसँग पार्टी एकता
अब सम्भव छैन,
अब आवश्यकतै छैन,
सम्भव होइन, आवश्यकतै देख्नुहुन्न। अब म थोरै स्थानीय तहतिर फर्किन चाहन्छु।
आवश्यकतै छैन।
झापाको त मैले तपाईँलाई अघि नै पनि प्रश्न गरिसकेको छु। समग्रमा हेर्ने हो भने नेकपा एमालेको अवस्था कस्तो हुन्छ यो स्थानीय तहको समग्र मुलुकभरको नतिजालाई हेर्ने हो भने?
आजकल गाउँघरतिर सर्वत्र एउटा नारा लाउने गरेका छन् कि हाम्रो साथीहरूले। बच्चा बच्चीलाई त्यो नारा याद छ, तपाईँले पनि सुन्नुभएको छ। तपाईँले बजाउन खोज्नु भएन भने पनि जुन अलिकति प्रोमो बजाउन खोज्नुभयो भने त्यसमा पनि त्यो घुसिसकेका हुन्छ क्या। त्यस्तो छ एउटा। 8 सूर्य 7 साफ, गठबन्धन सठबन्धन पत्ता साफ, नेकपा एमाले जिन्दाबाद। यो नारा सर्वत्र व्यापक छ। यो पार्टीले बनाएको नारा होइन, जनताले बनाएको, युथहरूले बनाएको, यङ्स्टरहरूले बनाएको।
तपाईँले विपक्षीहरूलाई अलि निर्मम प्रहार गरेर भाषणहरूमा पनि ती शब्दहरू, ती शब्दमा पनि तीखा बाणहरू प्रहार गर्नुहुन्छ भनेर तपाईँमाथि आरोप लाग्ने गर्छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
उनीहरूले मलाई, म पार्टी बनाएर सिर्जना गरेर आएको मान्छेलाई साधारण सदस्यताबाट निकाले। मैले गलत गरेँ, दुस्साहसिक काम गरेँ, पछाडि नै भए यिनीहरू, राम्रो गरेनन्, बिचराहरूको दिनदशा बिग्रिया रहेछ, कुबाटो हिँडे, गल्ती गरे भने। उनीहरूले मलाई साधारण सदस्यबाट पनि निकाल्ने। म पार्टी अध्यक्ष हो नि यो पार्टीको, म संसदबाट निर्वाचित भएको प्रधानमन्त्री हुने, अनि मलाई तिनीहरूभन्दा उमेरमा पनि जेठो छु, राजनीतिमा पनि 10-10 वर्ष जेठो छु, फेरि पनि मलाई साधारण सदस्यबाट निकाले उनीहरूले। पेटमा छुरी घोप्नका लागि हल्ला गर्नु पर्दैन, तर मैले यस्तो बेल्ट बाँधेको थिएँ कि उनीहरूले छुरी हाने, बेल्ट नै छेडेन। उनीहरूको छुरीले नि बेल्ट छेडेन। मैले भने गल्ती गरेँ भाइ हो, तिमीहरूले छुरी हान्यौ त थाहा भयो, छुरीले छेडेन, छेड्दैन, गल्ती गर्यौ, विनाशको बाटो रोज्यौ। कडा भयो कि बनाई, असाध्यै कडा भयो नि त, घोच्यो होइन त। छुरी हान्दा त छेड्न पाएन नि, घोचेन। मेरो बोलाइले चाहिँ घोच्यो। अनि तपाईँहरूले पनि यस्तो इन्साफ गर्नु भने जनता मर्दैन?
यो हामीले भनिराखेका छैनौँ, प्राय गरेर धेरैले भन्ने गर्छन् तपाईँका हरेक भाषणमा अलिकति तीखा प्रहार आफ्ना विपक्षीहरूलाई चाहिँ जाने गर्छ भनेर भन्ने गर्छन्।
नौनीका डल्ला ल्याएर हान्ने मैले
झापामै आएको बेला तपाईँले भनिदिनु भयो कुनै एकजना नेताको नाम लिएको बेला म एकछिनमा कुल्ला गर्छु भनेर।
त्यस्तो नाम लिनु पर्दाखेरि त्यसो भनियो भने के बिग्रियो?
लामो समय सँगै रहेर काम गर्दै गरेको अवस्था,
लामो समय सँगै रहेर काम गरेर सँगै सुतेर निदाएका बेला छुरी घोप्ने, सँगै सुतेर विश्वासका बेला छुरी घोप्ने, अनि त्यस्तो मान्छेको सम्बन्धमा मैले कुनै टिप्पणी गरेँ भने कम्युनिस्ट आन्दोलन सिद्ध्याउँछु भनेर हिँड्ने, प्रतिगमनकारीहरूसँग मिलेर प्रतिगमन गर्ने, प्रतिगमनको हतियार हुने र प्रतिगमन गर्यो केपी ओलीले भन्ने, चुनाव भयो भने प्रतिगमन हुन्छ भन्ने, लोकतन्त्रमा अब 30 गते प्रतिगमन हुन्छ त? अब अलिक पछि संसदीय निर्वाचन हुन्छ, प्रतिगमन हुन्छ? अब यिनीहरूले प्रतिगमन आफू हार्ने कुरालाई भन्छन्, त्यो त अवश्यम्भावी छ। यिनीहरू त कसैले यिनीहरूलाई कसले जिताउने? नेपाली जनताले भोट दिनुपर्छ। नेपाली जनताले यिनलाई भोट दिने, दिन्छ भोट, दिन हुन्छ भोट। तपाईँले केलाई तिखो भनेको? मैले त कुल्ला गर्नुपर्छ भनेको छु, मेरै मुख कुल्ला गर्ने भने हो, अरूको मुख कुल्ला गरिदिने भनेको छैन। मैले आफ्नै मुख कुल्ला गर्ने, कहाँबाट तिखो भयो?
अब म तपाईँलाई थोरै मात्रै प्रश्न राख्छु, किनभने हामीसँग समय, कार्यक्रमको समयावधि पनि सकिने लागेको छ। केपी शर्मा ओलीलाई नागरिकले कसरी सम्झ्युन् भन्ने लाग्छ पछिसम्म पनि?
बाँचिन्जेल
पछिसम्म पनि
मरेपछि, म मरेपछि मलाई सम्झिएर समय किन खेर फाल्ने?
तपाईँका काम
अगाडि बढाउनुहोस् न, देश अगाडि बढाउनुहोस्, समाज अगाडि बढाउनुहोस्। म मरिसकेका मान्छेलाई सम्झिएर बेकार बर्बाद। तपाईँ नयाँ कुराको चिन्तन गर्नुहोस्, नयाँ कुरा खोजेर मरेका मान्छेलाई सम्झिएर मैले थाहा पाउँछु, तपाईँले सम्झिनुभयो मैले थाहा पाउँछु।
इतिहासले कसरी सम्झियोस् भन्ने लाग्छ तपाईँलाई?
इतिहासले भनेको जस्तो छ त्यस्तै गरी सम्झियोस्, जे यथार्थ हो त्यसै गरी सम्झियोस्। नागरिकहरूले सम्झिने कष्ट नगरून्, आफ्ना छोराछोरी राम्ररी हुर्काउन्, देशको भविष्यका बारेमा चिन्ता गरून्, देशको विकासको बारेमा चिन्ता गरून्। मरिसकेका मान्छे सम्झिएर कति सम्झिने? हरेक मान्छे जन्मिएपछि मर्छ अनि हरेकलाई सम्झिएर
मैले बिचमा तपाईँलाई एउटा प्रश्न राखेँ, सुखी नेपाली र समृद्ध नेपालको नारा कहिले साकार होला भनेर तपाईँले त्यसमा उत्तर दिनुभएको थियो। अब हामी फेरि गएपछि यो अन्तर्वार्ताको दौरानमा मैले एउटा अन्तिम प्रश्न तपाईँलाई गरेँ के म नेपालको भावी प्रधानमन्त्रीसँग अहिले कुराकानी गरिराखेको छु?
नेकपा एमाले चुनाव जित्छ, नेकपा एमाले चुनाव जित्छ। पार्टी निर्णयभन्दा अगाडि प्रधानमन्त्री छान्ने काम पार्टीको हो। पार्टी निर्णयभन्दा अगाडि जाँतालाई भन्दा हातालाई खसखस भने, ताप्के भन्दा बिँड तात्ने भन्छ, त्यस्तो गर्नु हुँदैन। कसलाई बनाउँछ, कसलाई बनाउन आवश्यक छ, कसलाई बनाउँदाखेरि पार्टीका हितहरूको, देशका हितहरूको सर्वोपरि ढङ्गले रक्षा सम्वर्धन हुन सक्छ, पार्टीले विचार गर्छ। अब अहिलेबाट कङ्ग्रेसमा, माओवादीमा यस्तो चल्छ, माकुने गुटमा यस्तो चल्छ कि म यो हुन्छु, म त्यो हुन्छु, म यहाँ गर्छु, यहाँ गर्छु, यो घमण्ड हो। घमण्डले, अहङ्कारले मान्छेलाई विनम्रताबाट विमुख बनाउँछ। विनम्रताबाट विमुख बनाएर अहङ्कारमा जब मान्छे जान्छ त्यसपछि उसको पतन हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो निर्वाचन अहिले जुन भइरहेको छ, यो निर्वाचन राष्ट्रवादी एमाले, लोकतन्त्रको रक्षा सम्वर्धन गर्ने एमाले, संविधानको सही ढङ्गले कार्यान्वयन गर्ने एमाले, देशमा सुशासन र विकासको अभियान चलाउने एमाले, सामाजिक न्याय र समानताको अभियान चलाउने र त्यसको प्रत्याभूति गराउन सङ्घर्ष गर्दै आएको र उपलब्धि प्राप्त गर्दै आएको एमाले देशलाई सही बाटोमा सामाजिक पछौटेपन विकृतिहरू हटाएर सही बाटोमा अगाडि बढाउने एमाले, जनतालाई हेर्ने, जनताका समस्या हेर्ने, तिनका समस्या समाधान गर्ने एमाले, अन्तर्राष्ट्रिय क्षेत्रहरूमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर नै राष्ट्रिय गौरव र स्वाभिमानको अभिवृद्धि गर्ने एमाले र यी सबै काममा व्यवधान बन्ने स्वार्थहरूको डल्लो, स्वार्थहरूको मिसावट, यस्ता दुईटा शक्तिका बीचमा लडाइँ छ। यस्तो लडाइँमा स्वाभाविक रूपमा ती कारणहरूले नेपाली जनताले नेकपा एमालेलाई विजयी बनाउनुपर्छ र यस जिल्लाको हकमा यो त एउटा ऐतिहासिक आन्दोलन सुरु भएको जिल्ला हो, जसले नेपालको राजनीतिलाई, सम्पूर्ण राजनीतिक शक्तिहरूलाई झकझक्यायो, आफ्नो भूमिकामा सक्रिय बनायो। त्यो राजनीति सुरु गर्ने बलिदान र सङ्घर्षको प्रतिनिधित्व गरेको जिल्ला। यस ठाउँका जनताले राष्ट्र निर्माणको यस अभियानमा एमालेलाई विजयी बनाउनुपर्छ। त्यसकारण यही ठाउँमा पनि देख्नुभएको छ नेकपा एमाले के गर्छ। आज जे जति उपलब्धिका कुरा छन्, राष्ट्रिय उपलब्धिका कुरा, ती एमालेको नाम छ त्यसमा। त्यसकारण एमालेलाई विजयी बनाउन म सम्पूर्ण यहाँका दिदीबहिनी दाजुभाइहरूलाई, सम्पूर्ण मतदाताहरूलाई आग्रह गर्न चाहन्छु। नयाँ मतदाताहरू पहिलोपल्ट जो मतदान गर्दै हुनुहुन्छ उहाँहरूले पहिल्यैपल्ट गल्ती गरेर राजनीतिक जीवनको सुरुवात, राजनीतिको संलग्नता नै गलत ठाउँमा आफ्नो मत प्रयोग गरेर गर्नेबाट जोगिनु पर्दछ र उहाँहरूले नेकपा एमालेलाई साथ दिनुपर्छ, सूर्य चिन्हमै मत लाउनुपर्छ, किनभने उहाँले गल्तीबाट राजनीति सुरु गर्नु हुँदैन। यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, लामो समय नल्याउँ। इतिहासले देखाएको छ, बताएको छ, समस्या समाधान गर्ने सामर्थ्य राख्ने पनि, विचार राख्ने पनि शक्ति कुन हो। त्यसर्थ अरू पार्टीमा अहिलेसम्म अल्मलिएका साथीहरू पनि नअल्मलिएर अब त स्पष्ट हुनु पर्यो नि, यति हुँदा पनि स्पष्ट नहुन भएन। त्यसकारण सबै स्पष्ट हौँ, एमालेमा आउँ या एमालेलाई साथ दिउँ। र म समग्रमा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एमालेलाई साथ दिउँ। दमकमा मेयर, उपमेयर लगायत हाम्रा सबै वडा अध्यक्ष सदस्यहरूलाई विजयी बनाएर दमकको विकासलाई सुनिश्चित गरौँ। यो मेरो निर्वाचन क्षेत्र हो, मेरो गृह जिल्ला भन्छन्। यस ठाउँको विकासमा मेरो पनि रुचि छ र मैले विकासको यहाँ अगुवाई पनि गरेको छु र हाम्रा प्रतिनिधिहरूले त्यो अगुवाई गर्नेछन्। त्यसकारण यिनलाई जिताउनुपर्छ। अरू 14वटा पालिका पनि अरू कोही जित्न लायकको उम्मेदवार छैन। नेकपा एमालेलाई साथ दिनुहोस्, एमालेलाई विजयी बनाउनुहोस्। एमालेका उम्मेदवार विजयी बनाउने जनताको काम, यहाँको विकास गर्ने एमालेको काम। त्यसकारण म सबैलाई विकासका लागि, जनताको सुखद सुन्दर भविष्यका लागि एमालेलाई जिताउन हार्दिक आग्रह गर्छु।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु।
तपाईँको टेलिभिजनले मसँग अन्तर्वार्ता लियो, यसका लागि म टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम हेर्ने सबै दर्शक महानुभावहरूलाई शुभकामना भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, आजलाई कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।